प्रथम त म भारतीय जनता पार्टीको सेन्ट्रल लिडर्सहरूलाई है, यहाँ भएको हाम्रो एमपी र दार्जिलिङ डिस्ट्रिक्टमा भएको जति पनि हाम्रो रिप्रेजेन्टेटिभहरू छ, मण्डल लगायत हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट भयो, उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु है। कारण गोर्खा जनमुक्ति मोर्चाको एउटा पार्टीको युवा मोर्चाको अध्यक्षको हैसियतले हामी एउटा इलेक्ट्रल अलायन्स भए तापनि आज जनमुक्ति मोर्चालाई एउटा पार्टीको क्यान्डिडेट दिएकोमा म उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र आउने दिनमा भारतीय जनता पार्टीसँग आज गोर्खा जनमुक्ति मोर्चाले अलायन्स गरेको कारणै केवल यो पहाड तराई डुवर्सको समस्याको समाधान हुनुपर्छ भनेर लामो समयदेखिको हामीले एउटा सङ्घर्ष गरिरहेका छौँ। र आउने दिनमा बङ्गालमा जुन परिवर्तन देखिरहेका छौँ, त्यो परिवर्तनमा अवश्य यसपालि भाजपा सरकार आएर हाम्रो मागहरू चाहिँ चाँडै समाधान होस् भन्ने यो हेतुले आज भारतीय जनता पार्टीको एउटा क्यान्डिडेटको रूपमा खडा भइरहेको छु।
तपाईँको प्रतिद्वन्द्वी मध्ये है तपाईँले आफ्नो उम्मेदवारिता तपाईँले एक्सेप्ट गर्नुभयो है, तपाईँ अघि बढ्नु भइरहेको छ है। तपाईँको चुनावी मुद्दा चाहिँ के रहनेछ प्रमुख चाहिँ?
हेर्नुहोस्, म एउटै कुरा भन्न चाहन्छु, एउटा म पार्टीको युवा अध्यक्षको हैसियतले पनि है, गोर्खा जनमुक्ति मोर्चाको हामी यत्रो लामोसम्म मैले पनि आज राजनीति गरेको चाहिँ यो पहाड तराई डुवर्सको समाधान हुनुपर्छ भन्ने यो पुरानो माग नै हो। र 2017 सालदेखिको जब मेरो एक्टिभ पोलिटिक्समा जब म स्वयं पनि एउटा वार्ड काउन्सिलर थिएँ, त्यस्ता जुन छुट्टै राज्य अलग राज्य गोर्खाल्यान्डको विश्वरूपी आन्दोलन हुँदा यो कहीँ न कहीँ वर्तमान हाम्रै पार्टीबाट चुनिएको दाजुभाइहरू भयो र टिएमसी सरकारले यो मुद्दालाई एकदमै निमठन्डै बनाएर एकदमै बोल्नै नसक्ने स्थिति बनाएको हो। र हामी एउटा त्यो भिरभित्रको अनुहार भएकोले गर्दाखेरि यो अलग राज्य हुनुपर्छ, हाम्रो मागहरू पुरा हुनुपर्छ भन्ने विषयले चाहिँ यो मागलाई जीवित राख्नुपर्छ। अबको युवा जो पिँढीले यो मागलाई आज हामीले जुन मागहरू भारतीय जनता पार्टीलाई गरिरहेका छौँ, हामीले पाएको केही पनि छैन। यो हामी स्पष्ट, हामी क्लियर छ, यो कुरालाई हामी एक्सेप्ट पनि गर्छौँ। तर यो मागलाई एकदमै माग्नै नसक्ने स्थिति जुन पाहाडमा बनाएको छ, यो मागलाई चाहिँ कहीँ न कहीँ हामीले यथावत राखेर यसको कन्टिन्युटी बढेर चाहिँ हाम्रो जुन समस्याको समाधान आज केन्द्र सरकारलाई 2029सम्म हामीले भारतीय जनता पार्टीलाई विश्वास गरेर हामी 2024मा हामीले राजु विष्टज्यूलाई स्वयं जिताएर पठाएको छौँ एउटा as an member of parliament. हामी चाहन्छौँ कि यो चाँडै बङ्गालको परिवर्तन साथसाथ यहाँ भएको पहाड तराई डुवर्सको समस्याको परिवर्तन होस् भन्ने चाहन्छौँ।
के लाग्छ यसपालि चुनावमा है वेस्ट बेङ्गलको जनताले परिवर्तन ल्याउला कि नल्याउला? किनभने तपाईँ भारतीय जनता पार्टीबाट उठिरहनु भएको छ है, परिवर्तन लिएर तपाईँहरूमध्ये पनि है केही यहाँ हाम्रो जग्गाको केही उत्थान, केही डेभलपमेन्ट हुन सक्ला?
अवश्य अवश्य, यो चिजमा हामी एकदमै विश्वस्त छौँ। किनभने बङ्गालमा परिवर्तन हुनु भनेकै यहाँ वर्तमान भइरहेको एउटा जुन एडमिनिस्ट्रेसन छ, त्यो एडमिनिस्ट्रेसनको अवश्य परिवर्तन हुन्छ र चाँडै हुने हामीले देख्छौँ। र भोलि भाजपा सरकार आएपछि यो परिवर्तनको जुन हामीले एउटा यहाँका एडमिनिस्ट्रेसन छ, यो यसलाई एउटा परिवर्तनको निम्ति नै एउटा भाजपा सरकारलाई हामीले यत्रो दिनसम्म विश्वास गरेका छौँ र यो विश्वासमा आज गोर्खा जनमुक्ति मोर्चा कायम छ। र आउने दिनमा हाम्रो जुन यो लामो सङ्घर्ष छ, यो सङ्घर्ष यथावत रहनेछ र हामीले पहाड तराई डुवर्सको अवश्य समाधानको निम्ति हामीले जे जसो गर्नुपर्ने पार्टीको सङ्गठनको तर्फबाट हामी अवश्य गर्नेछौँ।
आउने दिनमा, आउने केही हप्तामा है तपाईँको के रणनीति अनि के प्रोग्रामहरू रहेको होला?
विशेष त अब हिजो मात्रै क्यान्डिडेचरको अब घोषणा भयो र अब हुने साथसाथ हिजो म स्वयं पनि सिलगढीमा मेरो आफ्नो व्यक्तिगत कामहरूले गएको थिएँ र आज बिहानै एउटा महाकाल बाबाको दर्शनमा, किनभने म स्वयं पनि जन्मिँदा मेरो आमा बाबाले आज महाकाल बाबाको दर्शन गराएर यत्रो लामोसम्म एउटा हामीले एउटा पाहाडमा बसेको छ र एउटा आस्था छ त्यो महाकाल बाबाको धाममा। र मेरो पनि जीवनमा यो एउटा नयाँ एउटा मोड आएकोले गर्दाखेरि, नयाँ चुनौती आएकोले गर्दाखेरि डाँडा गएर आशीर्वाद लिएर अहिले हाम्रो पार्टी अध्यक्षसँग भेटघाट गरेर अब भरे फेरि भाजपाको प्रतिनिधिमण्डलहरूसँग भेटघाट गरेर हाम्रो चुनावी मुद्दाहरू, चुनावी जे जस्तो पनि छ यसमा एक्टिभली चाहिँ अब भोलि बेलुकी दिनको हामी लागि पर्नेछौँ र हामीले जनता समक्ष हाम्रो मागहरू, हाम्रो विषयवस्तुहरू लिएर हामी अवश्य आउनेछौँ।
हजुर, जनताप्रति भरोसा है अनि तपाईँको जितप्रति आशा कति राख्नुभएको छ?
होइन, हामी एकदमै कन्फिडेन्ट छौँ, यसमा कुनै शङ्का छैन। आज विभिन्न फेसबुकमा विभिन्न कुराहरू, किनभने आज धेरै राजनीतिक दलहरू पार्टीमा भएकोले गर्दाखेरि विश्लेषण गर्ने विश्लेषकहरूले गरिरहेको छ, तर हामी एकदमै कन्फिडेन्ट छौँ। किनभने टिएमसी सरकार जसले हाम्रो युवा दाजुभाइहरूलाई विगतको 2017 आन्दोलनमा जुन निधारमा गोली ठोकेको थियो, सायद अझैको दिन पनि बिर्सेको छैन। र हाम्रै गोर्खा दाजुभाइ जसले आज सङ्गठन चलाइरहेछ, एउटा पार्टी चलाइरहेछ, ती व्यक्तिहरूले पनि आज विकासको मोडलमा जुन उहाँहरूले एउटा आफ्नो एजेन्डा बनाइरहेछ, हामी विकासको खिलाफ छैनौँ, तर एउटै कुरो हो कि जुन मुद्दामा आज हामी जडित छौँ, यो मुद्दालाई अगाडि नै लानुपर्छ भन्ने आज हामी युवा जमातलाई त्यही अपिल गर्न चाहन्छौँ।
तपाईँको यो नोमिनेसन फाइल कति तारिक गर्नुहुन्छ तपाईँ?
त्यस विषय लिएर पनि हाम्रो घटक दलका साथीहरू, हाम्रो पार्टी अध्यक्ष, महासचिव लगायत एमपीसँग हामी सल्लाह मसौरा गरेर हामी चाँडै नै त्यो नोमिनेसन फाइल